सरकारले आर्थिक वर्ष 2073-74 को बजेट मार्फत सर्वसुलभ र गुणस्तरीय शिक्षा अन्तर्गतका विद्यार्थीका लागि शैक्षिक प्रमाणपत्रका आधारमा निर्ब्याजी ऋण उपलब्ध गराउने व्यवस्था गरिने भनिएको थियो। यो कार्यक्रमलाई शिक्षा मन्त्रालयले पनि गृह कार्य नगरेको भने होइन, तर सफल हुन सकेन। मन्त्रालयले आर्थिक वर्ष 2073-74 को 19 बुँदे सार्वजनिक कार्ययोजनामा शैक्षिक प्रमाणपत्र धितो राखी सहुलियत दरमा ऋण उपलब्ध गराउन कार्यविधि बनाउने भनेको थियो। तर यसबारे शिक्षा मन्त्रालयले कुनै काम नगरेको र 1.5 महिना अघि मात्र अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकलाई उक्त ऋण प्रवाहका लागि कार्यविधि बनाएर पेश गर्न पत्र पठाएको नेपाल राष्ट्र बैंकले जनाएको छ।
नेपाल सरकारले घोषणा गरेको बजेटमा शैक्षिक प्रमाणपत्रको धितोमा कर्जा दिने, सानो कर्जा दिने उपलब्ध गराउने नीति लिनेछ भनेको थियो। त्यो नीति लिइसकेपछि त्यससँग सम्बन्धित अन्य नीतिहरू जस्तो कार्यविधि, कसरी चाहिँ शैक्षिक प्रमाणपत्रको धितोमा कर्जा प्रवाह गर्ने त भन्ने कार्यविधि अहिलेसम्म भन्न सकेका छैन। त्यसको लागि केही प्रयासहरू चाहिँ भएका थिए, अहिले पनि त्यसमा प्रयास भइरहेछ। जस्तो चाहिँ अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकलाई यस सम्बन्धी कार्यविधि चाहिँ निर्माण गर्नलाई चाहिँ सहयोगको लागि भनेर चाहिँ पत्र पठाएको थियो।
शैक्षिक प्रमाणपत्र धितो राखेर निर्ब्याजी ऋण उपलब्ध गराउने व्यवस्थाबारे बैंक तथा वित्तीय संस्थामा यो जोखिमको जिम्मा लिन नसक्ने भएकाले यसलाई कार्यान्वयन गर्न नसकिने राष्ट्र बैंकले जनाएको छ। सरकारले महत्वाकांक्षी योजना ल्याएर बैंक तथा वित्तीय संस्थालाई नैतिक दबाव दिन नहुने राष्ट्र बैंकले जनाएको छ।
नेपाल राष्ट्र बैंकले कार्यविधिको ड्राफ्ट एउटा चाहिँ मस्यौदा बनाउनु अघि यो धितोको सुरक्षणमा प्रमाणपत्र मात्रै हो कि अथवा त्यो लोन चाहिँ डिफल्ट भयो भने, त्यो लोन चाहिँ खराब भयो भने तिर्ने कसले हो त? किनभने त्यसको त धितो हुँदैन, त्यसको जग्गा जमिन अथवा सम्पत्ति त धितो राखे आउँदैन। अनि यसको सहुलियतपूर्ण ब्याज दरमा हुने हो कि अथवा चाहिँ मार्केट रेट, यो त बजारमा जे जस्तो रेटमा चलेको छ त्यसमा हुने हो, अथवा यसका टर्म्स एन्ड कन्डिसन के हो? र विशेष गरी यी कुराहरूमा प्रष्ट नभइकन राष्ट्र बैंकले मात्रै कार्यविधि बनाउने भन्ने कुरा हुँदैन।
नीति तथा कार्यक्रममा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने सरकारको घोषणा कार्यान्वयन हुन नसक्ने राष्ट्र बैंकले नै बताइरहेका बेला केही बैंकले भने सो योजना कार्यान्वयनको थालनी गरेका छन्। प्रभु बैंक, नेपाल बंगलादेश बैंक र एनएमबी बैंकले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन थालेका छन्।